यदि तपाईँ नेपाल बाहिर हुनुहुन्छ अथवा नेपालमै बसेर पनि तपाईहरूलाई चाहिँ विश्वविद्यालय, कलेज अथवा क्याम्पसमा गएर पढ्नको लागि तपाईहरूसँग समय छैन भने नेपाल खुला विश्वविद्यालयले अनलाइन मार्फत पढाउँछ। त्यसैले गर्दा तपाईहरूलाई चाहिँ नेपाल खुला विश्वविद्यालय उपयुक्त हुनेछ। अहिले चाहिँ नेपाल खुला विश्वविद्यालयले एमफिल तह र मास्टर्स तहको भर्ना खुलाएको छ, जुन आजै खुलाएको हो, 2081 9 महिना 4 गते है त। अब एमफिलमा कुन कुन विषयमा, कुन कुन संकायले कुन कुन विषयमा खुलाएको छ भन्ने कुरा हामीले हेर्छौँ र त्यसको योग्यता के के छन् त है। सामाजिक शास्त्र तथा शिक्षा संकायमा एमफिल र मास्टर्स दुवै तहमा खुलाएको छ, जुन चाहिँ यसमा एमफिल तहको 2 वर्षे कार्यक्रम हो भने मास्टर्स तहको पनि 2 वर्षे कार्यक्रम हो। अब एमफिल इन सोसल साइन्सेसमा कुन कुन सब्जेक्टमा खुलाएको छ त भन्दा English, sociology, anthropology, political science र इकोनोमिक्समा खुलाएको छ। यी विषयमा एमफिल पढ्नको लागि तपाईँले चाहिँ स्नातकोत्तर तहमा सिजिपिए 4 अङ्कमा 2.7 अङ्क चाहिँ प्राप्त गरेकै हुनुपर्छ र तपाईँले सोसियोलोजी, एन्थ्रोपोलोजी र पोलिटिकल साइन्समा चाहिँ एमफिल गर्न खोज्नु भएको छ भने तपाईँले चाहिँ स्नातकोत्तर तहमा जुनसुकै विषयमा पढेको भए पनि हुन्छ, तर इङ्ग्लिसमा र इकोनोमिक्समा चाहिँ फरक छ। इङ्ग्लिसमा चाहिँ तपाईँ भर्ना हुन चाहनुहुन्छ भने स्नातकोत्तर तहमा तपाईँले इङ्ग्लिस नै पढेको हुनुपर्छ। इकोनोमिक्समा भर्ना हुनको लागि तपाईँले स्नातकोत्तर तहमा चाहिँ इकोनोमिक्स, एमबिएम, एमए अथवा MSc in mathematics or statistics विषयमा पढेको हुनुपर्छ है त। अब अर्को छ MPhil in education. MPhil in education चाहिँ यो चाहिँ 1.5 वर्षको कोर्स हो र यो चाहिँ English education, Nepali education, mathematics education, health education र एजुकेसन स्टडिजमा भर्ना खुलाएको छ। यसको योग्यताहरू चाहिँ के के छन् त भन्दा यसको पनि स्नातकोत्तर तहमा तपाईँले सिजिपिए 4मा चाहिँ 2.7 अङ्क प्राप्त गरेकै हुनुपर्छ र यदि तपाईँले English education, Nepali education, mathematics education and health एजुकेसनमा चाहिँ भर्ना हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ स्नातकोत्तर तहमा पनि त्यही नै विषय पढेको हुनुपर्छ, तर एजुकेसन स्टडिज विषयमा तपाईँले भर्ना गर्न चाहनु भएको छ भने चाहिँ तपाईँले स्नातकोत्तर तहमा जुनसुकै विषय पढ्नुभएको भए पनि हुन्छ। अब मास्टर्सको कुरा गरौँ है। Masters in media and communication स्टडिजमा चाहिँ तपाईँले भर्ना हुनको लागि स्नातक तहमा चाहिँ जुनसुकै विषय पढेको भए पनि हुन्छ, तर तपाईँको चाहिँ 50% अङ्क प्राप्त गरेको हुनुपर्छ अथवा सिजिपिए 4मा चाहिँ 2.7 प्राप्त गरेको चाहिँ हुनुपर्छ है त। अब मास्टर इन एजुकेसनल साइन्सेसमा चाहिँ education studies, Nepali education, English एजुकेसनमा खुलाएको छ। एजुकेसन स्टडिज विषयको लागि चाहिँ तपाईँले जुनसुकै विषयमा स्नातक गर्नुभएको भए पनि हुन्छ, तर नेपाली एजुकेसन र इङ्ग्लिस एजुकेसनमा चाहिँ तपाईँले स्नातक तहमा त्यही विषय नै पढेको हुनुपर्छ। अनि यदि तपाईँले चाहिँ एजुकेसन फ्याकल्टीभन्दा फरक फ्याकल्टीबाट चाहिँ तपाईँले नेपाली र इङ्ग्लिस पढ्नु भएको छ भने तपाईँले मास्टर्समा चाहिँ 3 क्रेडिटको फाउन्डेसन अफ एजुकेसन भन्ने छुट्टै विषय, थप विषय भनिएको छ, त्यो अध्ययन गर्नुपर्छ है। अब अर्को विज्ञान, स्वास्थ्य तथा प्रविधि संकायमा पनि खुलाएको छ। यसमा पनि आवेदन शुल्क चाहिँ 1000 नै छ र माथिको अघि हामीले कुरा गरेको सामाजिक शास्त्र तथा शिक्षा संकायमा पनि आवेदन शुल्क 1000 नै छ। ओके, अब एमफिल इन आइसिटीमा चाहिँ यो भनेको चाहिँ 1.5 वर्षको हुन्छ र यसमा चाहिँ न्यूनतम योग्यता चाहिँ तपाईँले सम्बन्धित विषयमा इन्फर्मेसन टेक्नोलोजी वा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी चाहिँ तपाईँले स्नातकोत्तर तहमा पढ्नुभएको हुनुपर्छ। त्यस पछाडि तपाईँले चाहिँ त्यसमा सिजिपिए 2.4 प्राप्त गरेको हुनुपर्छ। अर्को छ master degree in e governance. नेपालमा मास्टर तह चाहिँ 2 वर्षको कोर्स हो है। अब masters degree in e governance पढ्नको लागि तपाईँको योग्यता के के हुनुपर्छ त भन्दाखेरि चाहिँ कुनै पनि विषयमा तपाईँले चाहिँ स्नातक तह पुरा गरेको हुनुपर्छ, जुन चाहिँ दोस्रो श्रेणीमा उत्तीर्ण अथवा सिजिपिए 2.4 प्राप्त गरेको हुनुपर्छ। तर स्नातक तहमा चाहिँ IT विषय नभएको हकमा कम्तीमा 2 वर्षको सूचना प्रविधि तथा कम्प्युटर सम्बन्धी ज्ञान तथा सिप सम्बन्धी कार्य अनुभव भएको हुनुपर्छ भनेर लेखिएको छ। अर्को छ master degree in Jio informatics, यो 2 वर्षको हो, किनभने मैले अलरेडी भनिसकेँ नेपालमा मास्टर्स 2 वर्षको छ। यसको न्यूनतम योग्यता के हो त भन्दा कुनै पनि विषयमा स्नातक तह दोस्रो श्रेणीमा उत्तीर्ण गरेको, सिजिपिए 2.4 प्राप्त गरेको तथा कम्प्युटर सम्बन्धी आधारभूत तथा कम्प्युटर सम्बन्धी सिप कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ है। अर्को छ master degree in natural resources and development, यो पनि 2 वर्षको हो। नेचुरल साइन्स इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण वा अन्य विषयले स्नातक उत्तीर्ण गरेको हकमा 1 वर्ष diploma in natural resource and development अथवा सम्बन्धित विषयमा 5 वर्ष काम गरेको अनुभव भई दोस्रो श्रेणीमा उत्तीर्ण वा सिजिपिए 2.4 प्राप्त तथा कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान तथा सिप कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखिएको छ। ओके, अर्को नम्बरमा छ master of science in environmental and occupational health. यसमा चाहिँ योग्यता के के छ त भन्दा देखाए बमोजिमका विषयहरूमा कम्तीमा 3 वर्ष स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। अब देखाए बमोजिम भनेको चाहिँ अब कुन कुन होइन, natural science or engineering or health science or medicine or nursing from recognized university अथवा अन्य विषयमा न्यूनतम 3 वर्ष स्नातक तह उत्तीर्ण गरेका हकमा 5 वर्ष वातावरण, स्वास्थ्य अथवा व्यवसायजन्य स्वास्थ्य क्षेत्रमा प्राज्ञिक अनुसन्धान, सरकारी वा अर्ध सरकारी क्षेत्रमा काम गरेको अनुभव प्राप्त भई दोस्रो श्रेणीमा उत्तीर्ण वा सिजिपिए 2.4 प्राप्त तथा कम्प्युटर सम्बन्धी आधारभूत ज्ञान तथा सिप कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। अब अर्को संकाय आयो व्यवस्थापन तथा कानुन संकाय। ओके, यसमा चाहिँ भनेको यो चाहिँ यसमा चाहिँ स्नातकोत्तर तहमा मात्रै खुलाएको छ, जुन चाहिँ मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन है। यो यसको चाहिँ भनेको मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह दोस्रो श्रेणीमा उत्तीर्ण वा सिजिपिए 2.5 प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। अर्को master of science in development management and governance, यसमा न्यूनतम योग्यता के छ भन्दा मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह उत्तीर्ण भनेर लेखेको छ। ओके, यसको लागि चाहिँ आवेदन शुल्क 1200 रहेको छ। अब हामीले आवेदन कसरी दिने त भन्दाखेरि चाहिँ यो भनेको www.nou.edu.np मा रहेको स्टुडेन्ट प्यानल मार्फत चाहिँ अनलाइनबाट चाहिँ आवेदन दिन सकिन्छ भनेको छ। आवेदन कहिलेदेखि कहिलेसम्म दिने भन्दाखेरि 2081 9 महिना 5 गतेदेखि 2081 10 महिना 6 गतेसम्ममा चाहिँ आवेदन दिइसक्नुपर्नेछ। आवेदन दस्तुर नेपाल खुला विश्वविद्यालयको नाममा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड किर्तिपुर शाखामा रहेको चल्ती खाता नम्बर 00501010000502 मा चाहिँ जम्मा गरी सो बैंक भाउचर स्क्यान गरी आवेदन साथ अपलोड गर्नुपर्नेछ। जब तपाईँले फर्म भर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले त्यो ब्याङ्कको भाउचर पनि स्क्यान गरेर त्यहाँनिर चाहिँ तपाईँले अपलोड गर्नुपर्नेछ। त्यस पछाडि मात्रै तपाईँहरूको चाहिँ पे भयो भनेर देखाउँछ। अब प्रवेश परीक्षा सम्बन्धी जानकारी पछि प्रकाशित गरिनेछ। आवेदकले आवेदन साथ सम्बन्धित शैक्षिक तह र कार्यक्रमका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्र र ट्रान्सक्रिप्टको सकल प्रति स्क्यान गरी अपलोड गर्नुपर्नेछ। प्रवेश परीक्षाको किसिम, परीक्षा केन्द्र र समय तालिका पछि प्रकाशित गरिनेछ। प्रवेश परीक्षाको पाठ्यक्रम, शुल्क सम्बन्धी विस्तृत जानकारी र कोर्सको विस्तृत पाठ्यक्रम विश्वविद्यालयको वेबसाइटको सम्बन्धित संकायका मेनुमा राखिनेछ। आवेदकले कम्प्युटरको आधारभूत सिप तथा ज्ञान प्राप्त गरेको हुनुपर्नेछ, किनभने तपाईँले चाहिँ यदि कम्प्युटर सम्बन्धी तपाईँको ज्ञान भएन भने चाहिँ तपाईँले अनलाइन मार्फत पढ्नको लागि चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो हुन्छ है। त्यो भएकोले गर्दा यहाँ नै तोकेर भनेको छ कि आवेदकले कम्प्युटरको आधारभूत सिप तथा ज्ञान प्राप्त गरेको हुनुपर्नेछ। प्रत्येक कार्यक्रम तथा विषयमा आवेदक विद्यार्थी सङ्ख्या 20 जनाभन्दा कम भएमा विश्वविद्यालय भर्ना गर्न बाध्य हुने छैन। विस्तृत जानकारीको लागि सम्बन्धित संकायमा सम्पर्क गर्नुहुन पनि सूचित गरिन्छ भनेको छ। अनि यहाँनिर नम्बर, यदि तपाईँलाई केही कुरा सोध्नुभयो भने चाहिँ यहाँ फोन नम्बर पनि राखिएको छ। तपाईँले यही फोन नम्बरमा फोन गरेर चाहिँ तपाईँको प्रश्नहरू, जिज्ञासाहरू चाहिँ राख्न सोध्न सक्नुहुन्छ है। नोट भनेर दिएको छ यहाँ। आवेदकले बैङ्कमा जम्मा गरेको बैङ्क भाउचर आफैसँग सुरक्षित साथ राख्नुपर्नेछ। साथै हालसम्म ई सेवा, खल्ती लगायतका संस्थाहरूसँग आर्थिक कारोबारको सम्झौता नभएकोले विद्यार्थीहरूले शुल्क भुक्तानी सम्बन्धित बैङ्कद्वारा नै गर्न हुन सूचित गरिन्छ भनेको छ। ओके, अब अहिलेको लागि चाहिँ जानकारी यति नै हो। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँलाई कहाँ कसरी आवेदन दिने भन्ने कुरा यदि तपाईँलाई जानकारी छैन भने तपाईँहरूले भन्न सक्नुहुन्छ। मैले त्यसको पनि भिडियो सिरियल तरिकाले बनाउने छु है।